सुदूरपश्चिम प्रदेशमा हामी आज विशेष विस्तारित बैठक बस्ने भन्ने जुन एउटा छलफल थियो हाम्रो, र फेरि साथीहरूसँग बसेर वास्तवमा नेपालमा हामीले बुझ्नुपर्ने र हामीले साँच्चै जान्नुपर्ने यो आन्दोलनको विषयमा विशेष छलफल र कुराकानी महत्त्वपूर्ण छ। र त्यसै अन्तर्गत नेपालमा दलित आन्दोलनको यथार्थ जस्ताको तस्तै यो फेरि राजनीतिसँग पनि जोडिएको छ। यसलाई हामीले पटक पटक यहाँ अभियन्ता र लिडरसिप साथीहरूले दलित आन्दोलन, दलित आन्दोलन भन्दाखेरि यो दलित आन्दोलन राज्यका सबै निकायसँग जोडिएको आन्दोलन छ र यो राजनीतिसँग, प्रत्येक राजनीतिसँग पनि जोडिएको विषय हो र यसलाई हामीले राजनीति विधिले नै यसको अन्त गर्नुपर्छ भनेर एउटा आइडियोलोजी र त्यो फिलोसोफी तयार गरेर यो मुक्ति आन्दोलनको यसका नेपाल दलित मुक्ति अभियान नामाकरण गरेर विगत हामीले 4 वर्षदेखि निरन्तर सबै प्रदेशहरूमा र धेरैवटा जिल्लाहरूमा जाने, छलफल गर्ने र अन्तर्क्रिया गर्ने र दलित मुभमेन्टका विषयमा, दलित सामाजिक विभेदका विषयमा, राजनीतिक विभेदका विषयमा, तपाईँका स्थानीयमा भएका सबै खालको चाहिँ सामाजिक विभेदको विरुद्धमा चाहिँ निकै छलफल र प्रतिक्रिया अन्तर्क्रिया गर्दै दलित आन्दोलनलाई आगामी दिनमा कसरी लान सकिन्छ भन्ने विषयमा एकदम ठुलो छलफल गऱ्यौँ र दलित मुक्तिका लक्ष्यका विषयमा पनि हामीले धेरै छलफलहरू गऱ्यौँ र दलित मुक्तिका उद्देश्यका विषयमा पनि हामीले छलफल गऱ्यौँ र यी छलफल गर्ने क्रममा हामी एउटा निचोडमा पुगेका छौँ साथी हो। दलित आन्दोलनले आजसम्म गरेका योगदान र आजसम्म परिवर्तन हरेक आन्दोलनमा, हरेक आन्दोलनसँग सहकार्य र आन्दोलनसँग नजिक, विभिन्न राजनीतिक पार्टीसँग नजिक भएर गरेको आन्दोलनको समीक्षा गरेर एउटा चाहिँ शक्ति निर्माण गरेर अगाडि बढ्नुपर्ने अवस्था अहिले हामी अगाडि चाहिँ आइसकेको अवस्थाहरू छ। र त्यसमा हो दलित आन्दोलनका नाममा थुप्रै चाहिँ अभियानहरू सुचारू भएका छन्। धेरै आन्दोलनहरू पूर्वमै छन्, पश्चिममै छन्, मध्यममै छन्। 7वटा प्रदेशमा लगभग लगभग 15-18वटा अभियान साथीहरूले अगाडि बढाइरहनु भएछ। ठिक छ, यो एउटा जागरुक ल्याउने काम भएको छ। यो जागरुकले पनि निकै ठुलो महत्त्व राख्छ साथीहरू। यहाँ हामीले साँच्चै दलित मुक्ति सुरुवात गर्ने महापुरुष हुनुहुन्थ्यो, जो कि राजनीतिक पार्टी यो देशमा स्थापना भएको थिएन। भगत सर्वजित विश्वकर्मालाई हामीले मनन गर्नुपर्छ। जुन भगत सर्वजित विश्वकर्माले 1997मा दलित सर्वजन सङ्घ भनेर चाहिँ त्यो एउटा सङ्गठन निर्माण गर्नुभएको थियो साथी हो। र त्यस समयमा तानाशाही राणा शासनको असाध्यै ठुलो दबाब, तानाशाही राणा शासनको असाध्यै ठुलो ठुलो तपाईँको चाहिँ एउटा दमन थियो। त्यो दमनको विरुद्ध पनि उहाँले निकै सङ्घर्षका साथ दलित सर्वजन सङ्घ भनेर चाहिँ 1997-90मा सुरुवात गर्नुभयो र 2004 सालमा नेपालमा काङ्ग्रेस पार्टीहरू जन्मे साथीहरू। 2004 सालमा राष्ट्रिय काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेसहरू जन्मिएर उनीहरूको एकरूपता हुन सफल भयो र त्यसको लिडरसिप चाहिँ तपाईँको बीपी कोइरालाहरूले गर्नुभयो। र बीपी कोइरालाहरूकै बिचमा एक हाम्रा कम्युनिस्टका नेता अहिले हामीले भनेर जसरी चाहिँ चिनिरहेका छौँ, 2008 सालमा चाहिँ तपाईँका हाम्रो चाहिँ दस्तावेज चाहिँ सुरुवात गर्नुभयो। हामी त्यसरी क्रमशः जाँदै गर्ने क्रममा, क्रमशः गर्दै जाँदै गर्ने क्रममा चाहिँ तपाईँका धेरै आन्दोलनहरूको सुरुवात गर्ने क्रममा चाहिँ मात्र दलित आन्दोलनलाई त्यो आन्दोलन हो, त्यसलाई कन्टिन्यू गर्ने, त्यसलाई उठाउने कुनै पनि महापुरुष जन्मिन सकेको अवस्था थिएन। हामी काहीँ न काहीँ, कतै न कतै, चाहे त्यो पुष्पलालजीले सुरुवात गरेको आन्दोलन, चाहे त्यो कङ्ग्रेसका बिपीहरूले गरेका आन्दोलनमा हामी सहभागी हुन सक्छौँ, हामी त्यसको लिडर बनेर अगाडि हाँक्नुपर्छ हामीले भन्ने कहिले पनि त्यो चेतनाको विकास हामीले गर्न सकेनौँ साथी हो। हाम्रो ठुलो विडम्बना र हाम्रो ठुलो भुल तिनीहरू भएको छ। अहिले हामी भन्छौँ, हामीले आन्दोलनका विषयमा पनि अग्रज साथीहरूले थुप्रै कुराकानीहरू राखिसक्नु भएको छ। पटक पटकका क्रान्ति र परिवर्तनमा तपाईँ हाम्रो योगदानको विषयमा कुराकानी गर्नुहुन्छ। निकै ठुलो योगदान र निकै ठुलो बलिदान छ हाम्रो। हामीले ठुलो बलिदान गरेका छौँ, तर हामीले हस्तक्षेपकारी भूमिकामा हामी कहीँ पनि रहेनौँ।
हामीले हस्तक्षेपकारी भूमिकामा हामी कहीँ रहेनौँ, त्यहाँ गर्न सकेनौँ, त्यहाँ हामी हस्तक्षेपकारी भूमिकाले अगाडि बढ्न सकेनौँ। मात्र त्यहाँ पनि हामी एउटा दासत्वको, त्यहाँ पनि एउटा हामीले चाहिँ राजनीति बाली गरेको चाहिँ अर्को रूपमा चाहिँ हामी त्यहाँ प्रस्तुत हुन पछि परेनौँ। त्यस कारणले गर्दाखेरि हामी निर्णायक तहमा यो चारवटा कुरालाई हामीले आत्मसात गर्न सक्यौँ भने हाम्रा मान्छे हिजोको दिनमा, अहिले त एउटा 62-63को जनआन्दोलन पश्चात, 62-63को जनआन्दोलन पश्चात हामीले जुन खालको शिक्षामा आर्जन गर्न सक्यौँ, जुन खालको शिक्षामा हामीले योगदान गर्न सक्यौँ, हाम्रा भाइ भतिजा छोरालाई चाहिँ निकै ठुलो शिक्षाको योगदान हामीले त्यहाँ चाहिँ बगाउन सक्यौँ। आज त्यो शिक्षाले चाहिँ हामीलाई चाहिँ आज हेर्ने हो भने हिजो बिरलै भेटिन्थ्यो, डिग्रीका हाम्रा दलित समुदायका साथीहरू बिरलै भेटिन्थ्यो। आज हामीले चाहिँ औँलामा धेरै गन्न सकिन्छ, तर तिनलाई पनि निकायमा सम्बन्धित ठाउँमा ल्याएर युटिलाइज गर्न सकेको अवस्था छैन साथी हो। किनभने हाम्रो कम्युनिटी नै बलियो छैन, हाम्रो शक्ति नै बन्न सक्दैन काहीँ पनि, हामी एउटै किताबमा उभिनै सक्दैनौँ। आज यो धनगढी चाहिँ एउटा यत्रो ठुलो उपमहानगरपालिका र सुदूरपश्चिमकै चाहिँ एउटा राजधानीमा छौँ हामी, र यो राजधानीमा साँच्चै दलित समुदायको उपस्थिति यति नै हुनुपर्ने हो त? मनन गरौँ त एकपटक। हामी विभिन्न राजनीति, अघि नै मैले भनिसकेको छु, राजनीतिक पार्टी, सङ्घ संस्था, विभिन्न चाहिँ तपाईँको सङ्गठनमा आबद्ध भएर आएका साथीहरू नै छौँ तपाईँ हामी। तर हामीले साँच्चै मनैबाट समुदायको निम्ति केही गर्नुपर्छ। साँच्चै मनैबाट चाहिँ एकपटक हामीले पनि यो देशमा हरेक परिवर्तन भइरहँदाखेरि सम्पूर्ण समुदाय, सिङ्गो नेपाली समाजले गरेको योगदानको उच्च मूल्याङ्कन हुँदा, तर आज देशकै एक चौथाइ बहुमत रहेको दलित समुदायको चाहिँ यो ठाउँसम्म पुग्दाखेरि पनि आत्मसम्मानसहितको अधिकार दिन नसक्नु राज्यले कहाँनिर हामी टुट्यौँ त भन्दाखेरि एकचोटि आत्मसमीक्षा गरौँ साथी हो। हामी सबै साथीहरू बसेर आत्मसमीक्षा गरौँ। के कारणले हो त यो? हामी साँच्चै राजनीतिक पार्टीका दासै बनेर हो त? हामी सबै राजनीतिक पार्टीका चाहिँ हलियै बनेर हो त? हामी सबै राजनीतिक पार्टीभित्र गएर चाहिँ त्यहाँ चाहिँ हामी बालीगरे प्रथालाई नै चाहिँ हामीले चाहिँ कन्टिन्यू गरेको कारणले हो त? त्यो होइन, त्यो होइन साथीहरू। हामी काहीँ न काहीँ, हामी कतै न कतै हामी अलमल, हामीले साँच्चै हाम्रो मुद्दालाई बुझेका छैनौँ। हामी हाम्रो मुद्दालाई बुझ्थ्यौँ भने हेर्नुहोस् त, 62-63को जनआन्दोलन पश्चात यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। एकात्मक राजतन्त्रको अन्त चाहिँ त्यो एउटा विधिगत रूपले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर राजतन्त्रलाई विदा गर्न सक्यो, त्यो राजनीतिक विधिले गर्यो। हामीले पनि त्यो राजनीतिक फिलोसोफीलाई प्रयोग गरेर वैकल्पिक राजनीतिक शक्ति निर्माण गरेर, वैकल्पिक राजनीतिक शक्ति निर्माण गरेर विभिन्न पार्टीमा, सङ्घ संस्था, विभिन्न अभियानमा रहेका साथीहरूलाई एउटा किताबमा उभ्याउन सक्ने कि नसक्ने? तपाईँ हामी उभिने कि नउभिने? हिजो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, हिजोको दिनमा जो राष्ट्रपति हुनुपर्थ्यो, जो चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ तपाईँको गिरिजाप्रसाद कोइरालाले तलै आन्दोलन हुने बित्तिकै महन्त ठाकुरलाई चाहिँ थपक्क तराईमा चाहिँ मधेसी समुदाय तपाईँको एउटा समाज हो, त्यसलाई उठाउनुपर्छ भन्ने बित्तिकै महन्त ठाकुर गएर तराईमा आन्दोलनको लिडरसिप गरे। आन्दोलनमा तराईमा यावत चाहिँ तपाईँको मधेसीहरूको मुद्दालाई स्थापित हुन सफल भए। उहाँ व्यक्तिगत रूपमा एक थान राष्ट्रपति बन्नले महत्त्व राख्दैन, तर मैले तराईमा गएर मेरो सिङ्गो चाहिँ मधेसी समुदायको मुक्तिको निम्ति सङ्घर्ष गर्नुपर्छ भनेर उहाँ तराईमा गएर आन्दोलन सुरुवात गर्नुभयो। र आज तराई चाहिँ स्थापित छ, मधेस प्रदेश भनेर नाम रह्यो आज तराईको, त्यो योगदान उहाँहरूको हो। तर आज हिजो हामी धेरै कुरा नगरौँ, हामीले चाहिँ पटक पटक आन्दोलनमा, क्रान्तिमा, युद्धमा हाम्रो सहभागिता उच्च रहन्छ, तर मूल्याङ्कन हामी सबैभन्दा मुनिबाट गरिन्छ, हाम्रो त्यहाँ मूल्याङ्कन हुँदैन साथी हो। हामीले त्यसलाई आत्मसमीक्षा गरेर भावी एउटा रणनीति, भावी एउटा चाहिँ त्यो खालको एउटा चाहिँ रणनीति निर्माण गरेर जान नसक्ने हो भने यो अवस्थाले पचासौँ वर्षसम्म पनि हामीलाई छोड्दैन। यही अवस्थाले मानसिक रूपमै चाहिँ हामी दबिएको छौँ, मानसिक रूपमै चाहिँ हामी पछि परेका छौँ भनेर बसिरहेको अवस्था छ। यसले अग्रगति लिनको निम्ति परिवर्तनशील र क्रान्तिकारी युवाहरूको एउटा कित्ता, एउटा खालको चाहिँ फ्युजन गरेर जान सके मात्रै यो व्यवस्थालाई भत्काएर जान सकिन्छ। अहिले जसरी अखिलका साथीहरू हुनुहुन्छ त्यहाँ सङ्घर्ष, तीभित्र सङ्घर्ष गर्नुहोस्, तपाईँहरूले गर्नुहोस् त्यहाँ सङ्घर्ष, उठाउनुहोस् त्यहाँ आवाज हाम्रा मुक्तिका खातिर। हामी आज यो व्यवस्थासम्म आइपुग्दाखेरि भन्न त भनेका थिए नि, हिजो काङ्ग्रेसले पनि भनेका थिए, हिजो भनेका थिएनन् र? हिजो बिपीहरूले ल्याएको बिपीको चाहिँ तपाईँको समाजवाद पनि हामीले चाखियो, देखियो। 70 वर्ष एक लौटी शासन गरे उनीहरूले, हामीले हेरेका छौँ। हिजो चाहिँ तपाईँको पुष्पलालहरूले तयार गरेका घोषणापत्र जनताको बहुदलले जनवादले पनि दलित समुदायप्रति चाहिँ अपेक्षा नै गराएको।
हामीलाई कहिले पनि चाहिँ तपाईँको प्रतापित नै बनायो, हामीलाई कहिले पनि मुक्तिका निम्ति कुनै पनि एउटा आधार दिन सकेन। हिजो 10 वर्ष जनयुद्धले निकै ठुलो महत्त्व भूमिका खेल्छ। 10 वर्ष जनयुद्धले चाहिँ एउटा सिङ्गो नेपाली समाजमा त्यो एउटा रूपान्तरण ल्याउँछ। त्यो रूपान्तरणमा चाहिँ जात जाति, भाषा भाषी, लिङ्ग, उत्पीडन समुदाय, यो देशको अल्पसङ्ख्यक समुदाय सबैको मुक्तिको निम्ति चाहिँ ठुलो एउटा चाहिँ सङ्घर्ष गरेर आएको पार्टी हो। त्यसले साँच्चै एउटा चाहिँ निर्णायक चाहिँ एउटा सङ्घर्षका साथ अगाडि बढेर चाहिँ एउटा मुक्तिका निम्ति एउटा स्पेस बनाउँछ र सबैलाई चाहिँ एउटा खालको कोसिस ढुङ्गाको साबित गर्छ भन्न बढेको पार्टीले पनि आज पछिल्लो समयमा जाँदाखेरि यही संसदीय व्यवस्थामै गएर उनी पनि सबैजनाहरू चाहिँ लिपापोती भएर एक ठाउँमा बसेर धमिलिन थाले, त्यो धमिलो पानीमा माछा मार्न थाले। अनि जनताको अवस्था र सिङ्गो दलित समुदायको अवस्था यही रहनुपर्ने हो त? हामीले परिकल्पना यही गरेका थियौँ त? थिएन। हामीले त सोचेका थियौँ नौलो बिहानी आउनेछ, हामीले त परिकल्पना गरेका थियौँ जनवाद आउनेछ, जनताको बहुदलीय जनताको चाहिँ समाजवाद आउनेछ भन्ने हाम्रो परिकल्पनालाई त्यहाँ कुठाराघात गरियो। र अहिले पनि भनिएको छ विभिन्न विभिन्न पार्टीहरूले, हाम्रो आहुतिजीले भन्नुभएको छ जनताको बहुदलीय समाजवाद भन्न भन्नुभएको छ, त्यसपछि गएर हाम्रो विप्लवजीले भन्नुभएको छ, तमाम क्रान्तिकारी योद्धा क्रान्तिकारी पार्टीहरूले भनेको छ अब बन्ने जनताको समाजवादमा फेरि दलित समुदायको अवस्था कस्तो रहने, यो प्रश्नको विषयमा हामीले बहस गर्नु पर्दैन। तपाईँ हामी जतिको मान्छेले बहस गर्नुपर्छ। हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यही अवस्था हुन्छ भनेको भए हामी निर्णायक लडाइँ गर्थ्यौँ, त्यहाँ सङ्घर्ष गर्थ्यौँ त्यो पार्टीभित्र बसेर। त्यो थिएन। हामीलाई जाल झेल गरियो, छक्काइयो। हामीलाई अहिले आएर चाहिँ एउटा खालको चाहिँ एउटा संविधानमा चाहिँ जुन अधिकार लेखिएको छ, संविधानमा जातीय विभेद विरुद्धको चाहिँ जुन खालको एउटा कसुर ऐन बनिएको छ, त्यसलाई कार्यान्वयनको पाटोमा काहीँ कतै पनि दलित समुदायको उपस्थिति हामीले न्यून पाउँछौँ, जिरो पाउँछौँ, त्यहाँ हामीले भेट्दैनौँ कतै पनि। र कानुनमा जतिसुकै लेखिए पनि कार्यान्वयनको पाटोमा जबसम्म हाम्रो मान्छेलाई चाहिँ हामीले उपस्थित गराउन सक्दैनौँ, जबसम्म हाम्रो मान्छेलाई त्यो ठाउँमा दक्ष बनाएर उपस्थित गराउन सक्दैनौँ र हामीले सडकमा त एउटा सङ्घर्षका आगो मात्रै सल्काउँछौँ, निर्णायक भनेको भोलिको दिनमा त्यो पार्लियामेन्ट हो, कानुन बनाउने ठाउँ। हामीले सम्पूर्ण उत्पीडन समुदाय, सम्पूर्ण अल्पसङ्ख्यक समुदाय, सम्पूर्ण पूर्व पश्चिम उत्तर दक्षिणका चाहिँ उत्पीडनमा परेका र जातीय विभेदमा पिल्सिएका साथीहरूलाई एउटा किताबमा उभ्याएर 72-88% समुदायलाई एउटा किताबमा उभ्याएर अब हामीले साँच्चै सङ्घर्ष गरेर जाने हो भनेदेखि हामी हाम्रो पहिचानसहितको पुनः समानुपातिक व्यवस्थामा जानुपर्छ भन्ने खालको चाहिँ हामीले एउटा चाहिँ तपाईँको घोषणा पत्र नै चाहिँ सार्वजनिक गरेर राज्यका दुवै तहको निकायलाई चाहिँ हामीले सम्प्रेषण गरिसकेको अवस्थाहरू छ। हामीलाई मुक्तिका लागि, हामीलाई मुक्तिका निम्ति थुप्रै कुराहरू उठाउँछन्। हामीलाई विषयमा हामीलाई चाहिँ तपाईँको लालिपप देखाउने कामहरू धेरै हुन्छन्, तर त्यो लालिपप देखाएर मात्र भएन। अब हामी प्रत्यक्ष उधारो होइन, क्रेडिटमा होइन, हामी क्यासमा अब कारोबार प्रत्यक्ष हामी लडेर जानुपर्ने अवस्थाहरू आएको गर्दाखेरि त्यस कारणले गर्दाखेरि देशव्यापी रूपमा हामीले सङ्गठन निर्माण गरेर एकपटक सबै साथीहरू एमाले, माओवादी, काङ्ग्रेस लगायतका तमाम पार्टीभित्रका दलित समुदायहरू एउटा किताबमा उभ्याएर हाम्रो मुद्दालाई स्थापित गर्न सक्यौँ भने मात्रै हामीले यो साँच्चै चाहिँ एउटा मुक्तिको मार्गदर्शन तयार गरेर त्यो ठाउँसम्म यो अभियानलाई लान सक्छौँ, सिङ्गो नेपाली समाजलाई, नेपाली जनतालाई, दलित समुदायलाई लिएर जान सक्छौँ। यदि होइन भने हामी टुट्ने फुट्ने, हामी सबै अलग अलग भएर अगाडि बढ्छौँ भनेदेखि यो कहिले पनि सम्भव हुँदैन। देख्नु भएन, हामीले हाम्रै आँखै अगाडि यो देशमा शक्तिशाली चारवटा राजनीतिक पार्टीहरू अहिले छाएको छ। त्यो राजनीति चारैवटा पार्टीभित्र हामीले हेर्ने हो भनेदेखि हामी अहिले भन्न त भन्छौँ, हामीले दलित समुदायको अघि गजबको कुरा गर्नुभयो अघि क्रान्तिकारीको भाइले, हामीभित्रका तहगत संरचना छ, त्यो हामीले स्वीकार्नुपर्छ। र हामीले पनि मानसिक रूपमा त्यो तहगत संरचनालाई भत्काउने, त्यो तहगत संरचनाको अन्त गर्नको निम्ति एउटा सामाजिक मुभमेन्ट चलाउन आवश्यकता छ। गाउँ गाउँमा बस्ती बस्तीमा गएर हामीले चाहिँ त्यो एउटा मुभमेन्ट चलाउन जरुरी छ। हामी अहिले धनगढीको यो 7 नम्बर प्रदेशको राजधानी र धनगढीको एउटा चाहिँ तपाईँको सुगम ठाउँमा धनगढीको यो हलभित्र बसेर गर्नुपर्ने यो कार्यक्रम होइन। यहाँ सयौँको बिचमा, हजारौँको भिडमा यो त सार्वजनिक ठाउँमा सबैलाई सुनाएर भन्नुपर्ने कुराहरू हुन्। तर समय र परिवेशले हामीलाई यस्तै गरेको छ। समय र परिवेशै हाम्रो यस्तो खालको बन्छ।
हामीले फरक सोच्छौँ तर भइदिन्छ फरक। हामीले त यहाँ त कम्तीमा पनि 200-300 जति साथीहरूको उपस्थिति हुनसक्छ यो कार्यक्रममा र निकै ठुलो चाहिँ हामी एउटा प्रभावकारी रूपको चाहिँ एउटा यो विस्तारित बैठकले चाहिँ हिजो विगतमा परेको समिति चाहिँ त्यो समिति केही हेरफेर हुन्छ अहिले एकैछिनपछि त्यो समितिमा जिम्मेवार र दलित आन्दोलनलाई नजिकबाट बुझेको लिडरलाई जिम्मेवारी दिएर यसको 9वटा जिल्लालाई चाहिँ 9वटा जिल्लाको इन्चार्जलाई घोषणा गरेर त्यो 9वटा जिल्लालाई चाहिँ हाँकेर सुदूरपश्चिम प्रदेशबाट दलित आन्दोलनलाई स्थापित गरेर लिएर जाने भन्ने जुन खालको हाम्रो तयारी थियो त्यहाँ काहीँ न काहीँ कतै न कतै हामी कतै न कतै चुकेको हो कि अथवा फेरि साथीहरूले त्यो खालको समन्वयमा अलिकति कमजोर भयो जस्तो मैले महसुस गरेको छु। तर ठिक छ, जे छ जे उपलब्धि हो त्यो उपलब्धिलाई रक्षा गरेर नयाँ रणनीति बनाएर जानुपर्ने अवस्था भएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण सहभागिता साथीहरू, सम्पूर्ण सहयोगता साथीहरू, हामीले एकपटक अब साँच्चै दलित आन्दोलनका निम्ति एकपटक हामीले शिरमा कफन बाँधेर यो व्यवस्था विरुद्ध लड्नु छ। यो राज्य व्यवस्था विरुद्ध, यो राज्यले गरेको हामीलाई जुन खालको एउटा राज्यले चाहिँ जुन खालको एउटा अवस्था हामीलाई सिर्जना गरिदिएको छ त्यसको विरुद्धमा लड्नुपर्छ। अहिले भर्खरै चाहिँ एक हप्तादेखि चलिरहेको छ जो नेहा रौनियार र तपाईँको सचेन्द्र रामको विषयमा, जो मेरै गृह जिल्ला सर्लाही र त्यो सर्लाही बर्फ नगरपालिकाभित्र प्रेम विवाह हुन्छ। उनीहरूको एक आपसमा 4 वर्षदेखि चाहिँ उनीहरू चाहिँ प्रेममा रहन्छन् र 4 वर्ष पश्चात 20 वर्ष पुरा भइसकेपछि उनीहरूले चाहिँ कोर्ट म्यारिज गर्छन् र त्यो कोर्ट म्यारिज गरिसकेपछि कुनै पनि नेपालको कानुनमा त्यो मुद्दा दर्ता हुँदैन भने हामीलाई मात्रै पक्रेको भनेको छ, तर सिङ्गो 60-65 लाख दलित समुदायको आत्मसम्मानप्रति लात हानेको छ। त्यसको विरुद्धमा तपाईँ हामीले सङ्गठित आन्दोलन र सङ्घर्ष गरेर जानुपर्छ। हाम्रो अस्तित्व र हाम्रो अधिकारको निम्ति हरेक आन्दोलनले नै सबै कुराको दिशा निर्देशित गर्छ, आन्दोलनले नै सबै कुराको निर्णय छिनोफानो गर्छ। त्यो हामीले बुझेका छौँ, तर हामी गर्न सक्दैनौँ। गर्नुपर्छ साथी हो, जुट्नुपर्छ तपाईँ हामी एक ठाउँमा उभिनुपर्छ। तपाईँ हामी चाहिँ दसौँ, सयौँ, हजारौँको सङ्ख्यामा चाहिँ हामी एकैपटक चाहिँ सार्वजनिक स्तरमा उठेर कार्यक्रम गर्ने र हामी त्यहाँ चाहिँ एउटा सङ्घर्षको कार्यक्रम घोषणा गर्ने हो भने यी शासक वर्ग चाहिँ रातारात विलय हुन सक्छन्। तपाईँ हामीले देखेका छैनौँ, श्रीलङ्काको घटना हामीले देखेनौँ, तानाशाहीहरू चाहिँ रातारात पत्तासाफ भएको छन्, हामीले देखेका छैनौँ। धेरै ठाउँका यस्ता घटनाहरूलाई चाहिँ हामीले हेर्ने हो भने नेपालको आन्दोलनमा दलित समुदायको हरेक सङ्घर्षमा योगदान भए तापनि तर लिडरसिप त्यहाँ हुन सकेको छैन साथी हो। आज संसारभरि मुस्लिम समुदाय हाम्रो नेपालमा 4% मात्रै छ, तर पनि उनीहरूसँग सचेत छ। किन सचेत छ त भन्दाखेरि बिन लादेनले अमेरिकाको पेन्टागनलाई ठोक्दिएपछि विश्वभरिका मुस्लिमहरूको चाहिँ नाम लिन चाहँदैन, सशङ्कित हुन सक्छ। तर दलितले आजसम्म अर्काको इसारामा धेरै काम गर्न सक्यो, तर आफ्नै लिडरसिपमा गएर काहीँ केही पनि गर्न सकेको अवस्था छैन साथी हो। तपाईँ हामीले मनन गरौँ, एकपटक हामीले कफन बाँधेर हाम्रो समुदायको निम्ति, हाम्रो निम्ति, हिजो पटक पटक अरूका निम्ति, एकपटक हाम्रो निम्ति सङ्घर्षमा उत्रिन सक्ने हो भनेदेखि साँच्चै स्वाभिमान सहितको अस्तित्व राख्नको निम्ति हामी सफल हुनेछौँ। र यो देशका पूर्ण समानुपातिका आधारमा राज्य व्यवस्थाका सबै निकायहरूको बाँडफाँड तलदेखि माथिसम्म। आज त एउटा कानुनले भनेको छ तपाईँहरूका समुदायलाई, दलित समुदायलाई हामीले दिएका छौँ नि वडा सदस्य, तर त्यो वडा सदस्यको मागले जातीय विभेदको अन्त हुँदैन साथी हो। त्यो त आत्मसम्मानको लडाइँ छ। हामीसँग त हरेक कुरा आत्मसम्मानसँग टच भएको छ। त्यस कारणले गर्दाखेरि हो हिजोको दिनदेखि जो 12% समुदायले एकलौटी न्यायपालिका, कार्यपालिका, व्यवस्थित सांसद र मिडियालाई आफ्नो वर्चस्व कायम गरेर यो ठाउँसम्म ल्याए, हामीले त्यसलाई भत्काइदिनुपर्छ। अब सबै समुदायको अधिकार बराबरी बनाउनुपर्छ, सबै समुदायको प्रतिनिधित्व बराबर हुनुपर्छ भन्ने हिसाबले हामी जसरी अगाडि बढ्न खोजिरहेका छौँ, त्यहाँ उत्पीडन समुदाय र सम्पूर्ण चाहिँ विशेष गरेर 12% बाहेकका समुदाय एउटा किताबमा उभिएर एउटा खालको तेस्रो जनआन्दोलनको आँधीबेरी हामीले सिर्जना गर्नुपर्ने अवस्था भएको छ। त्यस कारणले गर्दाखेरि सबैमा पूर्व पश्चिम, उत्तर दक्षिण, हिमाल तराई पहाडका सम्पूर्ण उत्पीडन समुदाय र विशेष गरेर दलित समुदायको चाहिँ एउटा कम्युनिटी, एउटा शक्ति निर्माण गर्नुपर्छ। त्यो शक्तिले व्यक्तिलाई बदलिदिन्छ, व्यक्तिको एउटा विचारले व्यवस्था बदलिन सकिन्छ, अनि मात्रै एउटा सभ्य समाज निर्माण गरेर हामी अगाडि बढ्न सक्छौँ। यदि होइन भनेदेखि अघि चाहिँ बडो मजाको एकजना चाहिँ साथीले यहाँ भन्दै हुनुहुन्थ्यो, अर्थहीन कुरामा, अर्थहीन छलफलमा, अर्थहीन बहसमा समय खेर नफेलौँ। हो, हामीले आज यो धनगढी जस्तो राजधानीमा बसेर जुन खालको एउटा दलित अभियानको विषयमा जुन खालको एउटा छलफल र बहस गरेका छौँ, हामीले बेलुकाबाट मनन गरौँ न। मैले एकजनालाई यो प्रचार पुर्याउनुपर्छ, मैले पनि अर्कोलाई एकजनालाई प्रचार पुर्याउनुपर्छ, मैले अर्को दुईजनालाई पुर्याउनुपर्छ। यो क्रमशः 3 महिनाको अभियान लिएर जाउँ त। आगामी कार्यक्रममा हामीले 5000को हाराहारीमा हामीले चाहिँ एउटा खुल्ला मञ्चमा गएर कार्यक्रम गरेर चाहिँ धनगढीका सामान्ती र धनगढीका चाहिँ जस्तै कोठा भाडामा दिन नचाहने सामान्ती र कोठा भाडामा दिन नचाहने जो सामान्ती वर्गहरू छन् तिनलाई हामीले घोडा टेकाइदिन्छौँ, घिस्याएर यो छेलाइनको रोडमा हामीले घिसाएर लिएर हिँड्न सक्नुपर्ने अवस्था हामीले सिर्जना गर्न सक्छौँ। तर सङ्गठनभन्दा ठुलो कुरा केही पनि होइन साथी हो, सबभन्दा ठुलो सङ्गठन हो। सङ्गठन निर्माणमा हामी सबै एक दत्त चित्त भएर लाग्यौँ, सङ्गठनमा हामी सबैजना आबद्ध हौँ। अहिलेलाई राख्नुहोस् तपाईँहरूको आफ्नो पार्टी आफ्नैसँग राख्नुहोस्, बस्नुहोस् तपाईँहरू पार्टीमा एउटा खालको सङ्घर्ष गर्नुहोस्। फेरि पनि 84 आउँदैछ। हिजो 79मा पनि यही धनगढीमा सुदूरपश्चिमका केही जिल्लामा राम्रोसँग चपेटाएर खाएका छन्, लाज खाएका छन् हाम्रो समुदायका लिडरहरूले। मलाई 4-5 जनाले नाम नभनौँ फोन पनि गर्नुभएको थियो, अब उपाय भएन सर, अब हामी चाहिँ एउटै किताबमा उभिनुपर्छ भन्नुहुन्छ। उही भाले मङ्ग्रोको कथा जस्तो उज्यालो भइसकेपछि भोलिपल्ट फेरि घाम लागेपछि उसले जाडो बिर्सिन्छ र फेरि त्यसैको पार्टीको पछि पछि अहिले अवस्था त्यही बनेको छ। साँच्चै तपाईँ हामी क्रान्ति गर्ने, साँच्चै हामी परिवर्तन गर्ने, साँच्चै हामी एउटा समुदायको निम्ति लड्छौँ भने एकपटक बानौँ कफन, सबैले सल्लाह गरेर बानौँ, सुदूरपश्चिम प्रदेशलाई जुरुक्कै उचाल्ने खालको एउटा अभियान र मुभमेन्टलाई अगाडि बढाउँ। त्यो हामी गर्न सक्ने कि नसक्ने? साँच्चै सक्छौँ भने अहिले अब हिजोको दिनमा यो सुदूरपश्चिम प्रदेशमा 77मै हामीले एउटा प्रथम अधिवेशन गरेका थियौँ यही हलमा, तल्लो सानो हलमा, हाम्रो चाहिँ भीम कैनीको नेतृत्वमा। तर हाम्रा साथीहरू, हाम्रो साथीहरू राम्रो जति हाम्रा नहुने रहेछन्, फेरि हाम्रो जति फेरि राम्रा पनि नहुने रहेछन्। हामी भित्रको पनि फिल्टर गरेर हामी भित्रको पनि एउटा अभियानलाई, एउटा चाहिँ राजनीतिलाई नजिकबाट बुझ्ने खालका साथीहरूलाई चाहिँ त्यो खालको लिडरलाई अहिले तपाईँहरूले चयन गर्नुहोस् र हेरौँ 3 महिनाभित्रमा उहाँलाई त्यो निर्देशन दिएर जानेछ केन्द्रले। एउटा गाउँ गाउँ बस्ती बस्तीसम्म सङ्गठन निर्माण गरेर 3 महिनापछि चाहिँ एउटा अधिवेशन भव्य रूपमा चाहिँ यो हलमा खचाखच हुने खालको एउटा अधिवेशनको निर्माण पुग्छ। 9वटा चाहिँ जिल्लामा पुगेपछि 9वटा जिल्लाका सबै स्थानीय तहमा नेपाल दलित मुक्ति अभियानका विचारलाई लगेर चाहिँ त्यहाँ छरिपट्ट बनाइन्छ, सबैलाई विचार छरिन्छ, अनि मात्रै यो आन्दोलन हामीले सफल गराउन सकिन्छ। म त एउटा सुगममा जो सङ्घीय राजधानीमा बस्छु, तर त्यो सङ्घीय राजधानीमा बस्दाखेरि पनि।